ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। 2079 सालको यो सम्पूर्ण वार्षिक राशिफल लिएर म प्रस्तुत भइसकेको छु। केवल वृष राशि हुने जातक जातिकाहरूको लागि, यो केवल वृष राशि हुनेहरूले मात्र सुन्न सक्नुहुनेछ, उहाँहरूको लागि मात्र तयार पारिएको छ। क्रमशः म सबैलाई बनाउँदै जानेछु। योभन्दा पहिला अगाडि मैले मेष राशिको पनि बनाइसकेको छु। हजुरहरूले यदि हेर्नुभएको छैन भने अवश्य पनि भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको अनुसरण गरौँ। 2079 साल वार्षिक राशिफल वृष राशि। त दर्शकवृन्द, यो वर्ष हजुरहरूको लागि अत्यन्तै राम्रो फल प्राप्त गर्न तपाईँले अवसर पाउनुभएको छ। ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिनेछन्, किनकि यस वर्षमा वृष राशि हुने कुनै पनि जातक जातिकाको लागि तपाईँ जहाँ भए पनि देशभित्र बाहिर जहाँ हुनुहुन्छ अत्यन्तै खुसी रहन पाउनुहुनेछ। तपाईँ अत्यन्तै खुसी हुन पाउनुहुनेछ, किनकि यो वर्ष ग्रह गोचरले पूर्ण रूपमा तपाईँलाई साथ दिइरहेका छन् र दशम स्थानमा तपाईँको राशि लग्नदेखि दशम स्थानमा मङ्गल र शनिदेवको युति अत्यन्तै राम्रो छ वर्षको सुरुवातमै। र शनिदेव पुरा वर्षभरि नै तपाईँको कुम्भ राशिमा आफ्नै मूल त्रिकोण राशि भएर आफ्नो अत्यन्तै आफ्नो बलवान भएर दशममा विराजमान भएका छन्। मङ्गल र शनि दशममा हुनु अत्यन्तै तपाईँको लागि अत्यन्तै कर्मक्षेत्रको लागि अत्यन्तै बलियो पक्ष रहनेछ। र विशेष गरेर शनि यहाँ आफ्नै घरमा हुनु र लग्न लग्नेशका मित्र पनि भएका छन् र लग्नेश पनि तपाईँका स्वामी राशि स्वामी शुक्रदेव पनि एकादश स्थानमा गएर उच्च भएर बसेका छन् र अष्टमेश बृहस्पति पनि आफ्नै घरमा गएर स्वराशिमा एकादशमा नै भएका छन् विराजमान। एकादशमा बृहस्पति र शुक्रको युति अत्यन्तै यहाँ महालक्ष्मी योग बन्न गइरहेको छ, अत्यन्तै धनवान योग बन्न गइरहेको छ। हुन त बुध र शुक्रको युतिलाई महालक्ष्मी योग भनिन्छ, तर यहाँ दुईटै महान आचार्य, दुईटै गुरु एकादशमा शुक्र उच्च र बृहस्पति स्वगृह भएर रहनु पनि यो पनि महालक्ष्मी योगभन्दा कुनै पनि कम छैन। यहाँ अत्यन्तै आर्थिक बलियो हुने खालको पक्ष रहेको छ यो वर्षमा। विशेष गरेर कुनै पनि कन्स्ट्रक्सन सम्बन्धी हुनुहुन्छ भने शनि सम्बन्धी नै यदि तपाईँको कुण्डलीमा यदि शनि बलवान छ भने अवश्य पनि इन्जिनियरिङ क्षेत्रमा, कुनै पनि टेक्निकल क्षेत्रमा, म्यानुफ्याक्चरिङ क्षेत्रमा, कुनै पनि इन्डस्ट्रिज या कुनै पनि गाई फर्म, भैँसी फर्म यस्ता फर्महरू, कुखुरा पशु कुनै पनि यस्ता फर्महरू खोल्नु भएको छ, बाख्रा पालन गर्नुभएको छ अथवा गर्न चाहने या त्यस्तो सोच बनाउँदै हुनुहुन्छ भने विदेशतिर गएर फर्कनु भएको छ, खाली हुनुहुन्छ घरमा भने यस्ता नयाँ साना साना लघु उद्योगहरूबाट तपाईँले कुनै सिलाइ मेसिनहरू, डिजेल पेट्रोल, गाडी, कोइला, ठेक्कापट्टा, दलाली, कृषि यस्ता कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो व्यवसाय गर्नुभएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने अवश्य पनि यो वर्ष खुसी भएर सुरु गर्न सक्नुहुनेछ। सानो लेभलबाट सुरु गर्दा पनि तपाईँ छिटो नै अत्यन्तै माथि पुग्ने अवसर यस वर्ष रहेको छ। र यदि जागिर पेसामा हुनुहुन्छ भने पहिलेदेखि व्यापार गर्दै आउनुभएको छ भने पनि अवश्य पनि जागिर पेसाको लागि प्रमोसन हुने समय आएको छ भने र व्यापार व्यवसायमा हुनुहुन्छ भने अवश्य पनि यो वर्ष तपाईँको आर्थिक स्थिति अत्यन्तै मजबुत रहनेछ, अत्यन्तै राम्रो व्यापारमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। शनिदेव अत्यन्तै खुसी हुनेछन् तपाईँको यहाँ। र विशेष गरेर एकादश दशम स्थानमा शनि रहनाले कर्मक्षेत्र हो, यो कर्मक्षेत्र तपाईँको अत्यन्तै प्रशंसनीय बन्नेछ, हुनसक्छ। सरकारी क्षेत्रबाट पनि, सरकारको तर्फबाट पनि तपाईँलाई यो वर्षमा अत्यन्तै राम्रो लाभ पाउन सक्नुहुनेछ। र आर्थिक दृष्टिकोणले विशेष रूपमा भन्नुपर्दा यो वर्ष तपाईँलाई साउनको महिना, कार्तिकको महिना र चैतको महिनामा विशेष गरेर तपाईँले लाभ कमाउन सक्नुहुनेछ भने पुस र यो वैशाखलाई केही हल्का कमजोर मान्न सकिन्छ। तर पनि समग्र रूपमा भन्नुपर्दा यो वर्ष अत्यन्तै राम्रो रहेको छ, किनकि दशम स्थानमा शनि रहेर पितृको सुखबाट, पिता समान व्यक्तित्वहरूबाट र विशेष गरेर कन्स्ट्रक्सन सम्बन्धी, शनि सम्बन्धी लाइन भनिसकेको छु मैले हजुरलाई। यस्ता खालको लाइनहरूमा कुनै पनि वायरिङ, म्यानुफ्याक्चरिङ यस्ता चिजहरूमा हुनुहुन्छ भने शनि सम्बन्धी कुनै पनि मोटर पार्ट्सहरू यस्ता लाइनमा, गाडी लाइनमा हुनुहुन्छ, होटल लाइनमा हुनुहुन्छ भने अवश्य पनि तपाईँ यो वर्ष अत्यन्तै खुसी हुन पाउनुहुनेछ। र यदि शनिको दृष्टि विदेशी स्थानमा पनि परेको हुनाले विदेशका पनि योगहरू यहाँ सफल हुन सक्ने सम्भावनाहरू रहेका छन्। तर यहाँ विदेशी स्थानमा भने राहुको विराजमान रहेका छन् र यो वैशाख महिनामा सूर्य पनि रहेका छन्। यहाँ सूर्य राहुले ग्रहण योग रहेको छ। वर्षको सुरुवातमा भने केही समस्याहरू हुन सक्नेछन्, तर वर्षको यो वैशाख महिना पछाडिबाट भने तपाईँलाई यो असार लागेपछि असारको महिनामा तपाईँलाई राम्रै रहन सक्नेछ। तर सावधान हुनुभयो भने विदेशको लागि पनि सफलता यहाँ मिल्ने अवसर जति पनि रहेको छ। वैदेशिक रोजगारका लागि पनि राम्रै रहनेछ, तर केही खर्च बढी हुन सक्ने, किनकि शनिको नीच दृष्टि यहाँ 12 स्थानमा रहेको हुँदा केही खर्च अलिकति बढी हुन सक्ने, आफ्नो अङ्कलहरूसँग केही मन मुटावर हुन सक्ने सम्भावना रहेका छन्। र विशेष गरेर तपाईँलाई खुट्टामा चोट लाग्न सक्ने सम्भावना रहेको छ, आँखामा समस्या हुन सक्नेछ, नसा हड्डी जोर्नीहरूको पनि सामान्य समस्या नाउला हुन सकिँदैन। स्वास्थ्यमा भने अवश्य पनि ख्याल राख्नुहोला। र चतुर्थ स्थानमा सातौँ मङ्गलको सातौँ दृष्टि रहन गएको छ। चतुर्थ स्थान माताको स्थान हो, यहाँ सुख स्थान पनि भनिन्छ। र गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकमान्यता, सबै मित्र मण्डलीहरूको पनि स्थान यहाँ चतुर्थ स्थानबाट हेरिने हुँदा चतुर्थ स्थानमा शनिको यहाँ शत्रु दृष्टि पर्न गएको छ सिंह राशिमा। यस कारणले गर्दा माताको स्वास्थ्यमा केही कमी कमजोरी आउन सक्नेछ, तपाईँको छातीमा समस्या आउन सक्नेछ र विशेष गरेर केही न केही सुखमा कमी हुन सक्नेछ, किनकि दशम स्थान कर्ममा महान दृढ सङ्कल्पित कर्मयोगी तपाईँलाई बनाउनेछन्। कर्ममा भने अत्यन्तै राम्रो रहनेछ भने तर एकापट्टि राम्रो हुँदा कतै न कतै केही न केही अर्को पक्ष कतै न कतै हानि पनि खालका विशेषहरू योगहरू बन्न गएको छ। र यस प्रसङ्गमा चतुर्थ स्थानसम्म अलिकति दृष्टिले गर्दा यहाँ सामान्य हानि नोक्सानी सामान्य नगराउला भन्न सकिँदैन, तर बलवान भएर मङ्गलको शनिको दृष्टि अमृतमय दृष्टि रहनेछ। केही सङ्घर्ष, केही कष्ट, भागदौडी, केही जिम्मेदारी तपाईँलाई घेर्न सक्नेछ, तर पनि कर्म क्षेत्रमा तपाईँले गरेको कर्मको फलको मेहनत, अत्यन्तै परिश्रमको मेहनतको फल तपाईँले अत्यन्तै पाउनुहुनेछ। पसिनाको फल खेर जाने छैन। यस कारणले गर्दा यो वर्ष अत्यन्तै लाभदायक रहने यो स्थिति रहेको छ। तर स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुहोला। गाडी वाहन, जग्गा जमिन, भूमि, जग्गा जमिन सम्बन्धित लेनदेनको कारोबार केही गर्दै हुनुहुन्छ, गृह प्लट सम्बन्धी बेच्ने खरिद्ने कुनै पनि कामहरू गर्नुभएको छ भने यस्ता विषयलाई भने अवश्य पनि ख्याल राख्नुहोला। र त्यस्तै गरेर शनिको दशम दृष्टि सप्तम स्थानमा पर्ने गएको छ। पार्टनर क्षेत्रको लागि यो वर्ष अत्यन्तै राम्रो रहनेछ। दैनिक रोजगारका लागि पनि राम्रो रहनेछ र विशेष गरेर विवाह योग्य हुनुहुन्छ र विवाह गर्ने प्रसङ्गमा हुनुहुन्छ भने पनि प्रेम क्षेत्रमा अथवा विवाह क्षेत्रमा दुवै पक्षलाई यहाँ अत्यन्तै राम्रो छ। ससुराली पक्ष अत्यन्तै राम्रो रहनेछ यो वर्ष। र यस्तै गरेर अब तपाईँको बृहस्पति एकादश स्थानमा रहनु र अष्टमेश भएर त्यहाँ जानु अत्यन्तै राम्रो रहेको छ। लग्नेश शुक्रको साथमा बसेर एकादशमा उच्च शुक्रको साथमा बृहस्पतिको हुनु अत्यन्तै लाभ स्थानमा अत्यन्तै लाभ बलवान रहनेछ। आफूभन्दा माथिका दाईहरू, फुपूहरू, दिदीहरूसँग पनि तपाईँको सम्बन्ध यो वर्ष अत्यन्तै राम्रो रहन सक्नेछ र उहाँहरूको मार्फत उहाँहरूको तर्फबाट पनि लाभहरू कमाउन सक्नुहुनेछ। सहानुभूति, प्रोत्साहन अत्यन्तै राम्रो पाउनुहुनेछ। र आफ्ना ठुला बडा गुरुहरूजनसँग, वृद्ध व्यक्तिहरूसँग, कुनै पनि धार्मिक अभियन्ताहरूसँग या कुनै पनि धर्मको कार्यबाट सामाजिक यदि कार्य हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, कुनै राजनीतिमा हुनुहुन्छ या कुनै पनि पुण्य कर्ममा हुनुहुन्छ भने अवश्य पनि तपाईँको यो वर्ष अत्यन्तै ख्याति प्राप्त हुनेछ। र त्यही माध्यमबाट तिनै चिजहरू पूजा सामग्री या कुनै पनि वस्त्र व्यापार, होटल, रेस्टुरेन्ट, इत्र, ब्युटी पार्लर, यस्ता खालका कुनै पनि सिलाइ कटिङ यस्ता चिजहरूमा तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ भने अवश्य पनि बुध, बृहस्पति र शुक्रको योगले यहाँ तपाईँलाई अत्यन्तै यो वर्ष अत्यन्तै मनज्ञ धनलाभ गराउन सक्नेछ। तपाईँले सोचेभन्दा पनि बढी धनलाभ दिने योग यहाँ ग्रह गोचरबाट बनिरहेको छ भने एकातिर कोरोनाको कारणले गर्दा जति हुनुपर्ने हो त्यति माहौल केही जटिल हुन सक्ला, तर पनि ग्रह गोचरको आधारमा हुनुपर्दा अत्यन्तै राम्रो वर्ष तपाईँलाई रहेको छ। विगतमा तपाईँले जुन दुःख कष्ट झेल्दै आउनुभएको थियो त्योभन्दा अत्यन्तै मन प्रफुल्लित हुन पाउनेछ यो वर्षमा। र बृहस्पतिको पाँचौँ दृष्टि तपाईँलाई यहाँ तृतीय स्थानमा पर्न गएको छ र उच्च दृष्टि पनि रहेको छ। तृतीय स्थानमा तपाईँलाई हिम्मत, साहस, पराक्रम, दाजुभाइ, बन्धुबान्धव, शौर्य र लेखन, साहित्य, सृजनाशील यस्ता चिजहरूबाट तपाईँलाई अत्यन्तै नाम कमाउन सक्नुहुनेछ, दाम कमाउन सक्नुहुनेछ। र विशेष गरेर यो प्रसङ्गमा तपाईँ अत्यन्तै भाग्यशाली आफूले ठान्न सक्नुहुनेछ। मनमा कता कता केही न केही उच्च किसिमको, छुट्टै किसिमको एउटा आत्मबल, आत्मनिर्भरताको योग तपाईँलाई रहनेछ र आत्मनिर्भरताको तपाईँले मनमा अनुभूति गर्न पाउनुहुनेछ। दाजुभाइ बन्धुबान्धवको पनि यो वर्ष अत्यन्तै तपाईँले पूर्ण रूपमा सहयोग पाउन सक्नुहुनेछ। र त्यस्तै गरेर सातौँ दृष्टि भनेको तपाईँको पाँचौँ स्थानमा बृहस्पतिको पर्न गएको छ। पाँचौँ स्थान विद्या स्थान हो, यहाँ पेट स्थान हो र यहाँबाट विशेष गरेर सन्तानको सुख तपाईँले यो वर्ष पाउनुहुनेछ। यदि नव विवाहित जोडी हुनुहुन्छ भने पनि अवश्य पनि अघिल्लो वर्ष बिहा गर्नुभएको थियो भने यो वर्ष तपाईँलाई पुत्र लाभ हुने योग बन्न गएको छ। अथवा यो वर्ष बिहा गर्दै हुनुहुन्छ भने यो वर्षको सुरुवातले गर्दा अर्को वर्षलाई पनि यहाँ सन्तान उत्पादन गर्ने योग अत्यन्तै यहाँ प्रजनन शक्तिमा वृद्धि गर्ने योग पनि रहेको छ। त्यही भएर सन्तानको सुखमा वृद्धि हुनेछ। विशेष गरेर विद्यामा लाभ हुनेछ। कुनै पनि प्रतियोगी विद्यार्थी, परीक्षार्थी हुनुहुन्छ, कुनै इन्टरभ्यूमा, लोक आयोग सेवामा यस्तामा कुनै पनि चिजमा तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई पूर्ण तपाईँको परीक्षणमा तपाईँ उत्तीर्ण हुन सक्नुहुनेछ। केही पुरस्कारका पनि योगहरू यहाँ बन्न गएका छन्। र विशेष गरेर तपाईँलाई अष्टम स्थानको मालिक भएर बृहस्पति एकादश स्थानमा लाभ स्थानमा गएर बस्नु अत्यन्तै राम्रो योग तपाईँलाई यहाँ कमाइको क्षेत्र यो वर्ष अत्यन्तै बलियो बन्न गएको छ। किनकि विशेष गरेर अष्टम स्थान एउटा आयु स्थान, आयुलाई दीर्घायु प्रदान गर्नेछ। कुनै पनि प्रकारका खड्का, कुनै पनि प्रकारका दुःख कष्ट, झमेला, एक्सिडेन्टबाट तपाईँ बच्न सक्नुहुनेछ। बार बार तपाईँ बच्नुहुनेछ। दैवीय कृपा तपाईँलाई यो वर्ष प्राप्त हुनेछ। कुनै दैवीय शक्तिको पनि तपाईँलाई अनुभूति, त्यस्तो दूरदर्शिता तपाईँले पाउन सक्नुहुनेछ र विशिष्ट विशिष्ट रहस्यमय दार्शनिक व्यक्तित्वहरूसँग तपाईँको सम्पर्क बन्न सक्नेछ यो वर्ष। र विशेष गरेर मैले यहाँ के भन्न खोजिरहेको छु भन्दा अष्टम स्थान एउटा प्राचीन सनातन वैदिक गुप्त स्थान हो। यहाँबाट तपाईँले आकस्मिक धनलाभहरू, गुप्य मार्गबाट आउने धनका स्रोतहरू, यस्ता चिजहरू तपाईँले प्राप्त हुनेछ। आकस्मिक धनलाभ हुने यो वर्ष अत्यन्तै राम्रो रहेको छ र तपाईँको धनको कोष, धनको खजाना अत्यन्तै वृद्धि हुनेछ, अत्यन्तै राम्रो हुनेछ। कुनै पनि लटरी, सेयर, सट्टा या कुनै आइपिओ, युट्युब या कुनै पनि अनलाइन सम्बन्धी तपाईँले कुनै पनि काम गर्नुभएको छ देश विदेश मार्फत, या कुनै पनि रहस्यमय तरिकाको तपाईँको त्यस्तो आन्तरिक अन्तर्निहित कला क्षेत्रबाट या कुनै भनौँ न कुनै दैवीय कृपाद्वारा तपाईँलाई आकस्मिक नसोचेको मार्गबाट धन कमाउने योगहरू तपाईँलाई अत्यन्तै बनेको छ। कुनै ब्याङ्क सम्बन्धी, ब्याज सम्बन्धी, लोन सम्बन्धी, ब्याज सम्बन्धी कुनै पनि यस्ता दलाली, कमिसन यस्तो चिजबाट तपाईँले कुनै पनि कमाइ खाइरहनु भएको छ अथवा त्यस्ता लाइनमा हात हाल्न खोज्दै हुनुहुन्छ या हालिरहनु भएको छ भने अवश्य पनि त्यस्ता मार्गबाट तपाईँले अवश्य पनि यो वर्ष अत्यन्तै विशिष्ट रूपमा पैसा कमाउन सक्नुहुनेछ। किनकि अष्टम स्थान एउटा गोप्य स्थान हो। यो भनेको अत्यन्तै गुप्त मार्गबाट तपाईँले पैसा कमाउन सक्नुहुनेछ। गुप्त मार्गको अर्थ साह्रै गलत दुई नम्बर पनि नगर्नुहोला, किनकि कहिलेकाहीँ अति लालच गर्नु पनि अत्यन्तै गलत कर्मको फलको परिणाम गलत नै हुन सक्दछ। त्यसो भएर सकभर सही मार्गद्वारा नै तपाईँले कमाइ गर्न सक्नुहुनेछ र सही मार्ग नै गर्न खोज्नुहोला पनि। विशेष रूपमा यो वर्ष राम्रै रहेको छ, तपाईँको वर्ष विशेष राम्रो वर्ष रहेको छ। र राहु तपाईँको 12औं स्थानमा रहेका छन्। राहुले अलिकति चञ्चलता, आँखामा समस्या, खुट्टामा समस्या, आफन्तहरूसँग केही सामान्य वैरभाव, केही रात्रिमा निद्राको अलिकति भङ्ग गराउनेछ। तर पनि त्यो हुँदाहुँदै पनि देश विदेश भ्रमण गराउनेछ, वैदेशिक यात्राहरू सफल गराउनेछ। राहुले 12औंको राहु यहाँ मेषमा मङ्गल घरमा बसेका छन्, उत्साहित बनाउनेछन् तपाईँलाई, शत्रुको नाश हुनेछ। तर केही खर्चिलो पनि यो वर्ष रहन गएको छ। तसर्थ राहुको कारणले गर्दा केही नै सामान्य खर्चहरू यहाँ नहोला हुन सकिँदैन। र राहुको पनि यहाँ पाँचौँ दृष्टि, राहुको पनि चतुर्थ स्थानमा पर्ने हुँदा माता सम्बन्धी, स्वास्थ्य सम्बन्धी हुनसक्छ। तपाईँ मातृभूमिबाट टाढिन सक्नुहुनेछ, माताको वियोग पनि पर्न सक्ने सम्भावना रहन सक्नेछ। कुनै पनि प्रकारले राहुको जप सङ्ख्या गर्नुहोला, ओम राम राहवे नमः भनेर राहुको जप गर्नुहोला। र राहुका दानहरू भनेका कुनै भेडा सम्बन्धी, कुनै छिर्के मिर्के, झिलिमिली मिलिजुली यस्तो खालको मिक्स कपडाहरू, यस्तो मिक्स कलरको कपडा पनि दान, वस्त्र पनि दान गर्न सक्नुहुनेछ। कुनै उनीका वस्त्रहरू पनि दान गर्न सक्नुहुनेछ। र विशेष गरेर राहुको ओम राम राहवे नमः भनेर प्राय खाली हुँदा समयमा बिहान बेलुका नित्य रूपमा तपाईँले राहुको मन्त्र जप गरिरहनु भयो, कुनै पनि नयाँ काम सुरु गर्नुभन्दा पहिले राहुको मन्त्र जपेर सुरु गर्नुभयो भने पनि यो वर्ष तपाईँलाई कुनै पनि प्रकारको यात्राहरू सम्बन्धी तपाईँलाई दुःख कष्ट रहने छैन, दुरुपयोग हुने छैन, पैसाको अति व्यय हुने छैन। तर यो वर्ष खर्च अत्यन्तै योग बनिरहेको छ। अत्यन्तै सावधान रहेर आफ्नो कमाइको स्रोतको आफ्नो गोजी हेरेर खर्च गर्नुहोला। र राहुको छैटौँ दृष्टि एकादश छैटौँ दृष्टि, राहुको सातौँ दृष्टि छैटौँ स्थानमा पर्न गएको छ। छैटौँ स्थान भनेको एउटा रोग स्थान, ऋण, रोग, मुद्दा मामिला, झगडा यस्ता क्लेशहरूको एउटा त्रिक स्थान मध्येको एउटा छैटौँ स्थान हो। यहाँबाट राहुको दृष्टि त्यहाँ पर्नु शत्रुको लागि अत्यन्तै शत्रुहन्ता योग बन्न गएको छ। त्यहाँको राहुको दृष्टि पर्न गएको छ आफ्नो गुरु महान आचार्य शुक्रको घरमा र त्यहाँ विराजमान केतु पनि भएका छन्। केतुको त्यहाँ उपस्थिति हुनाले तपाईँलाई शत्रुको नाश हुनेछ, शत्रु हन्ता योग बन्न गएको छ। कुनै पनि शत्रुद्वारा तपाईँलाई समस्या पर्ने छैन र शत्रुले आक्रमण गर्न खोज्यो भने गुप्त शत्रुहरू अटोमेटिक स्वयं नष्ट हुनेछन्। र केही समस्या हुन सक्छ, तपाईँलाई दाँतको समस्या हुन सक्छ। यहाँ केतुको उपस्थितिले शत्रुको नाश गर्नेछ। ऋण, रोग, मुद्दा मामिला, झगडा, झन्झट यस्ता केही कुराहरूमा पनि लेनदेनमा अत्यन्तै सावधान भएर गर्नुहोला। र विशेष गरेर दाँतको समस्या आउन सक्ने सम्भावना रहेको छ, दाँतको अत्यन्तै ख्याल गर्नुहोला। र राहुको नवौँ दृष्टि तपाईँको अष्टम स्थानमा पर्न जाने हुँदा अष्टम स्थानबाट यात्राहरू, दैनिक दुर्घटनाहरू, कुनै पनि जटिल अब्स्ट्रक्सन भनेपछि यहाँ कुनै पनि अवरोधहरू, विघ्न बाधाहरू पनि यहाँबाट आउन सक्नेछन्। तसर्थ अत्यन्तै सावधान भएर आफन्तहरूसँग कुनै पनि कारोबार गर्दा अत्यन्तै ख्याल गरेर गर्नुहोला। अचानक तपाईँलाई कुनै दुर्घटनाका सम्भावना पनि यहाँ रहन सक्नेछन्। त्यस्ता कुरामा दैवीय प्रकोपबाट बच्नको लागि राहुको शान्ति, राहुको जप गरिरहनुहोला। ओम राम राहवे मन्त्र जप्न नछोड्नुहोला। र त्यस्तै गरेर केतुको पनि यहाँ पाँचौँ दृष्टि भनेको तपाईँलाई दशम स्थानमा पर्न गएको छ। मङ्गल र शनिको विराजमान, साथमा केतुको दृष्टि दशम स्थान कर्मक्षेत्रलाई भने अत्यन्तै उग्र कर्महरूबाट पनि तपाईँले यो वर्ष अत्यन्तै गर्न सक्नुहुनेछ। र कुनै पनि कर्म गर्दाखेरि तपाईँलाई अत्यन्तै जाँगर फुर्ती रहन सक्नेछ। कर्मक्षेत्रमा पनि अत्यन्तै ओजिलो रहनु गएको छ यो वर्ष। र बाह्रौँ स्थानमा केतुको पनि दृष्टि रहनु गएको छ। राहुको उपस्थिति केतुको दृष्टिले गर्दाखेरि यहाँ बाह्रौँमा आफ्ना हजुरबा हजुरआमा मोक्ष स्थान भनिएको छ केतुलाई। धर्म कर्ममा पनि तपाईँको मन जानेछ यो वर्ष। अत्यन्तै खर्चको साथसाथमा धार्मिक खर्चहरूमा, राम्रा कुराहरूमा तपाईँको खर्च हुन सक्नेछ। विशेष गरेर राहु र केतुको जप स्थित आराधना गर्दै यो वर्ष तपाईँ अगाडि बढ्नुभयो भने अत्यन्तै तपाईँलाई सफलता मिल्नेछ। किनकि राशिको स्वामी तपाईँलाई एकादशी स्थानमा गएर उच्च भएर बसेका छन् र स्वयं मेन विशेष ग्रह भनेका बृहस्पति ग्रह, धन कारक, पुत्र कारक र धर्म कर्मको कारक यस्ता महान ग्रह बृहस्पति र शुक्र दुईटै आचार्य एकादशमा रहनु अत्यन्तै राम्रो फल रहेको छ। यो वर्ष तपाईँले समग्र रूपमा भन्नुपर्दा खासै ठुलो खालको चिन्ता त्यस्तो खालको नराम्रो खालको रहँदै छैन। यो वर्ष अत्यन्तै राम्रो, अत्यन्तै हर्ष र अत्यन्तै ऊर्जाशील रहनेछ। यो वर्ष तपाईँ समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँ अत्यन्तै खुसीको महसुस अनुभव गर्न सक्नुहुनेछ र आर्थिक दृष्टिकोणबाट अत्यन्तै माथि उठ्न सक्ने पनि रहेको छ। गाडी, वाहन, जग्गा जमिन यस्ता वाहन सम्बन्धी सुख पनि तपाईँले यो वर्ष अत्यन्तै पाउनुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र हजुरलाई जाँदा जाँदै यो नयाँ वर्षको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कुनै पनि आध्यात्मिक प्रवचनहरू, आयुर्वेदिक टिप्सहरू, कुनै पनि दिव्य सपना फलहरू, कुनै पनि सगुनहरू यस्ता बारेमा तपाईँले जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र आफ्नो अमूल्य सल्लाह र सुझाव पनि दिन नबिर्सनुहोला। यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष सिक्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क दिएर तपाईँले कोर्स गर्न सक्नुहुनेछ र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन पनि सक्नुहुनेछ। यसको लागि ई सेवा मार्फत यदि सामान्य शुल्क पठाउन चाहनुहुन्छ भने 98 27 43 43 43 यो नम्बरमा ई सेवा मार्फत पठाउन सक्नुहुनेछ अथवा वाट्सएप नम्बर मार्फत यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर नेपालमै हुनुहुन्छ भने एनटिसीको नम्बर रहेको छ 98 6 23 734। हुन त मैले नम्बरहरू डिस्क्रिप्सनमा पनि राखिदिएकै छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर अनलाइन मार्फत गर्न चाहनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि अवश्य पनि मेसेन्जर मार्फत, फेसबुक मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र मेसेन्जरमा पनि नेपालीमा नै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। हस्त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।